हेलो गाइज, स्वागत छ तपाईँहरूलाई आजको भ्लगमा। आज चाहिँ भ्लग लिएर म आइसकेको छु धेरै टाइम पछाडि, लामो समय पछाडि आज भ्लग लिएर आएको छु। के कस्तो हुन्छ हेरौँ। आज हामी चाहिँ यता पोल्यान्डको एउटा ठाउँमा बसिरहेको छौँ। हामी के कसरी बसिरहेको छौँ भनेर म तपाईँलाई देखाउने नै छु। रोमानियाबाट भागेर आएको हामी के कस्तो भइरहेको छ, हाम्रो डेली लाइफ देखाउने नै छु। हेरौँ है त साथीहरू आजको भ्लग। यता कार्की दाईले खाना बनाउँदै हुनुहुन्छ। यो कार्की दाईले सब्जी बनाउनु भएछ यहाँनिर, सब्जी छ यहाँनिर टक्क, अन्डाहरू पनि बनाउनु भएछ। माल्दा त बनाउने हो। साथीहरू, हामी चाहिँ किचनमा खानाहरू बनाइवरी खाइवरी आइसकेको छौँ। अहिले चाहिँ हामी रुममा छौँ। अहिलेको लागि हाम्रो कम्प्लिमेन्ट रुम यस्तै छ।
यो माछा
अब यो रुममा चाहिँ हामी केही दिन बस्छौँ होला, केही महिना मात्रै बस्छौँ हामी यहाँनिर। यता हाम्रो दाइ हुनुहुन्छ, माल दाइ हुनुहुन्छ, यता कार्की दाइ हुनुहुन्छ। हामी कार्की दाइले के गर्दै हुनुहुन्छ हेरौँ है त। ल कार्की दाइ, यो कहाँको पैसा हो भनिदिनु पऱ्यो क्या यसो यता हेरेर। ए दाइ, दाइ यता हेरेर भनिदिनु पऱ्यो क्या अलिकति। कार्की दाइले जोलोती गर्दै हुनुहुन्छ, पोल्यान्डको जोलोती,
पोल्यान्डको सिक्का ढक्की
ढक्की सिक्का जोलोती।
एक एक पैसा गरी चाहिँ फेरि।
ए देखाउनु परेन मेरो सब्सक्राइबर भ्युवर्सहरूलाई। यसो छ साथीहरू, यो चाहिँ 5 जोलोती, 5 जोलोती, यो चाहिँ 5 रुपियाँभन्दा उँधोको नोटै हुन्छ, सरी सिक्कै हुन्छ। यो चाहिँ 1 जोलोती भयो।
को पैसालाई चाहिँ यहाँ पोलोस्की भन्ने गरेको छ।
पोलोस्की भन्ने गरेको छ रुपियाँ।
जस्तो हाम्रो नेपालको रुपियाँ भनिन्छ भने पोल्यान्डको पैसालाई पोलोस्की भनिन्छ।
यो चाहिँ फेरि हाम्रो उयो हो नि, रोमानियाको रोम हो यो चाहिँ,
रोमानियाको ली भनिन्छ यसलाई, रोम होइन।
ली भनिन्छ यसलाई।
यो रोमानिया चाहिँ प्रायः सबै प्लास्टिकको पैसा हुन्छ।
प्लास्टिकको छाडेर हामी आएको कागजको पैसा समात्नुलाई
यो कागजको अति सानो पैसा, यो 100को नोट यति सानो छ, यो एकको नोट यत्रो छ, धेरै भिन्नता छ।
भन्छ धेरै भिन्नता छ यहाँनिर। बुढा बुढो भान्जा भान्जा भन्दै थियो होइन कार्की दाइ। साथीहरू, म चाहिँ यो सुप बनाउँदैछु खानाको लागि। यहाँनिर अन्डा पनि रहेछ, खाएको हेर्नुहोस्, बिहान उसिनेको थियो अन्डाहरू, खाएको छ। म यो सुपहरू बनाउँदैछु सुप खानलाई। हल्का यहाँ जाडो छ, अब घाम लागिरहेको छ बाहिर। अब यो सुप खाएर टक्क घाममा गएर बस्ने हो आनन्दले, घाम पार्दै। साथीहरू, म चाहिँ खाना खाएर निस्किसकेको छु बाहिर। हाम्रो चाहिँ यस्तो ठाउँमा छ, हामी चाहिँ यस्तो ठाउँमा बस्छौँ। वरिपरि जङ्गलै जङ्गल छ, एकदम सुनसान वातावरण छ, देख्न सक्नुहुन्छ। रमाइलो छ एकदम जङ्गल, वरिपरि घाम लागेको छ, एकदम रमाइलो घमाइलो छ घाम लागेर, मस्त छ आजको वेदर। अहिलेको वेदर एकदम दामी छ, देख्न सक्नुहुन्छ, आनन्द छ। आकाशहरू पनि सफा एकदम क्लियर फ्रेस छ। यस्तो वरिपरि जङ्गल छ। हाम्रो घर चाहिँ यता यहाँनिर छ, सबैतिर जङ्गलै जङ्गल। यस्तै छ साथीहरू पोल्यान्डको हालत, पोल्यान्डको जिन्दगी यस्तै छ। हामी बस्ने घरहरू चाहिँ यस्तै छ। दाइहरू उहाँ बाहिर बसिरहनु भएको छ। अघि घाम लागिरहेको थियो, अहिले अब घाम पनि गइसक्यो। यता हुन्छ मेरो दुईजना दाइ टक्क बसिरहनु भएको छ। यस्तै छ यहाँको नजराहरू। अघिसम्म घाम लागिरहेको थियो, अहिले घाम गइसक्यो। कार्की दाइ केही भन्नु छ?
चराचुरुङ्गीलाई हेरेको मैले धेरै सोचेँ, हिउँ पर्दा के खान्छ के गर्छ, यिनीहरूको भविष्य।
माल्दै यस्तै छ पोल्यान्डको भविष्य र हाम्रो भविष्य यस्तै छ।
म चाहिँ बाहिरबाट आइसकेको छु, यसो एकछिन घाम तापेर यसो घुमेर। यस्तै छ साथीहरू, यो चाहिँ मेरो रुम, यस्तै छ स्थिति, यस्तै छ। दुईजना बस्छौँ हामी यहाँनिर। यस्तै छ बाहिर। यहाँबाट यहाँ रुममा चाहिँ हामी अब धेरै बस्दैनौँ, हामी लगभग 1-1.5 महिना जति बस्छौँ होला, लगभग 40-30-40 दिन जति। यता हाम्रो भान्जा आउँदै हुनुहुन्छ। भान्जा के छ?
ठिकै छ।
ठिकै छ नि? के छ हाम्रो पोल्यान्डको बसाइ कस्तो बसाइ हुँदैछ?
ठिकै।
ठिकै छ नि? के भनिदिनु पऱ्यो क्या भान्जा मेरो सब्सक्राइबर भ्युवर्सलाई? ल
ल, सब्सक्राइब लाइक्स धेरै हानिदिनु पर्यो।
हामीलाई होइन?
हजुर।
ल ठिक छ। ल म चाहिँ बाहिर जान आँटिरहेको छु, त्यहाँ दाइहरूले बोलाउँदै हुनुहुन्छ, किन रहेछ म यत्तिकै कन्टिन्यू नै जानेछु क्यामेराको साथै। साथीहरू हेर्दै गर्नु होला।
छिटो भन्दा नि गिरी भइहाल्छ नि।
भोलि हामी जाने होइन यो रुम छोडेर?
भोलि जाने हो हामी।
अब भोलि जानुपर्ने भयो हामी यो रुम छोडेर। रमाइलो थियो है बोलाइहाल्यो।
भोलि अब यहाँ पनि ठिकै छ। अब उता गएपछि अब कुन ठाउँमा पर्ने हो भोलि पुगेर थाहा हुन्छ।
हामी भोलि पुगेर थाहा हुन्छ।
हामी अपडेट गर्दै राख्छौँ।
अब नयाँ नयाँ कुरा अपडेट गर्दै गर्छु। अब खाना खान जाउँ ल, दाइ बोलाउन आउनुभएको छ खाना खानलाई। अब खाना खान
भाइ
के भन्नु अरे काली भाइ, फेरि भन्नु त एकचोटि।
जहिले भात पकाउँछु भन्ने, अनि भात पकाउनु भाइ भाइ गर्ने।
भात पकाउँछु भने भात पकाउनु भाइ भाइ गर्ने, भात पकाउँछु नि हौ कार्की दाइ, किन नपकाउनु?
गाममा स्पार्नाले खोजेको थियो।
कसलाई किन खोजेको अरे मलाई? के छ अरे काम गर्नलाई? अब हामी चाहिँ खाना खान लाग्यो साथीहरू। यस्तै छ खाना।
यसलाई नपड्कायो भने
किन के भयो?
सानो पनि ल्याएको
किन के भयो?
तरकारी पुऱ्याएर खाने अहिले भनेको
तरकारी पुरा खाने, सब्जी पुरा खाने, एकदम ठिक छ ल साथीहरू। अब यस्तै छ जङ्गलको बसाइ छ, सिस्नोको तरकारी, सब्जी, खोर्सानी, यस्तै छ साथीहरू। अब सिस्नो सिस्नो खाइँदैछ यस्तै।
भयो।
जोडन यो मासुसँग साट्नु पर्ने त होइन।
जाडो जाडो छ। अब खाना खाने साथीहरू है, म खाना खान लागेँ अब। हेलो साथीहरू, अब म चाहिँ खानाहरू पनि खाएर आइसकेको छु रुममा। अब यस्तै छ, खाना पनि खाइयो, अब सुत्नुपर्ने हुन्छ। बिहान छिटै उठेर जानु छ भोलि, फेरि अर्को ठाउँ जानु छ। अब यहाँनिर यो होस्टेल छाड्दैछौँ। अब भोलिबाट हामी सामानहरू पनि प्याक गर्नुपर्नेछ। अब यहाँ एक महिना जति बस्नुपर्ने भन्दै थियो, भयो भने त अलिक छिटै काम हुने भयो। अब हामी यहाँबाट भोलि बिहान जान्छौँ होला। सामानहरू पनि प्याक गर्नुपर्ने छ, के के केहरू। यस्तै छ साथीहरू। हस् त, सबैजनाले भिडियो हेरिदिनु भएकोमा धन्यवाद। मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। फेरि अरू अरू भिडियोहरू लिएर आउने नै छु। अहिलेको लागि चाहिँ अब म छुट्दैछु हजुरहरूबाट। अर्को भ्लग लिएर आउने नै छु छिटै। आउने दिनहरूमा के कस्तो हुन्छ म देखाउने नै छु। हस् त, bye bye, see you soon, छिटै भेटौँला, बाई।